नमस्कार। घर बनाउने समयमा यो गल्ती भुलेर पनि नगर्नु, तब मात्र तपाईको घर वास्तुसम्मत बन्दछ। मित्रहरू, हामीहरूले घर बनाउँदै गर्दाखेरि केही यस्ता गल्तीहरू गरेका हुन्छौँ जसले गर्दाखेरि हामीहरूलाई निल्नु न ओकेल्नु भइरहेको हुन्छ। जिन्दगीभरको कमाई, जिन्दगीभरको लगानी लगाएर एउटा घर बनाउँछौँ, त्यो घरले पनि हामीलाई अझ उल्टो चाहिँ नेगेटिभ चाहिँ फल दिइराखेको हुन्छ, जसले गर्दाखेरि न त त्यो घर छोड्न सक्दछौँ, न त हामीहरू अर्को नयाँ घर किन्न नै सक्दछौँ, अथवा भनौँ न त अर्को घर बनाउन नै सक्दछौँ। त्यसो भएको कारणले घर बनाउने समयमा अत्यन्तै विशेष रूपमा वास्तुका कुराहरूलाई ख्याल गर्नुपर्दछ। सबैभन्दा पहिला त हामीले किनेको जग्गा कस्तो छ त, त्यो जग्गा हाम्रा लागि फिट छ कि छैन, अनि गएर त्यो जग्गा सँगसँगै त्यो घर हाम्रा लागि कहाँ कसरी बनाउने भन्ने कुरा ख्याल गर्न सकियो भने संसारको सम्पूर्ण सुख, सम्पूर्ण चाहिँ सुविधा, सम्पूर्ण किसिमको चाहिँ सुख शान्ति समृद्धि तपाईलाई आउँछ। मलाई धेरैले प्रश्न गर्नुहुन्छ कि तँलाई के फाइदा छ भनेर। मलाई केही फाइदा बेफाइदाको कुरा होइन, मलाई एउटै कुरा छ, मेरो एउटै इच्छा छ कि संसारका हरेक व्यक्ति सुखी हुन्, संसारका हरेक व्यक्ति शान्तिका साथ बस्न सकुन्। त्यसका लागि व्यक्ति वास्तुसम्मत ठाउँमा हुनुपर्दछ। मेरो एउटै इच्छा छ, हरेक व्यक्ति वास्तुसम्मत गृह, वास्तुसम्मत चाहिँ घरमा बसुन्, वास्तुसम्मत चाहिँ ठाउँमा बसुन् र सबै व्यक्ति खुसी हुन्, सुखी हुन्। त त्यसो भएको कारणले घर बनाउँदाखेरि अत्यन्तै ख्याल गर्नुपर्दछ। हामीले घर बनाउँदाखेरि सबैभन्दा पहिलो नम्बरमा त जग्गा कस्तो छ भनेर चेक गर्नुपर्ने हुन्छ र दोस्रो नम्बरमा अब घर बनाइसके पछाडि अथवा घर बनाउँदै गर्दाखेरि हामीले घरको बीच पोइन्टमा उभिएर, हामीहरूले घरको बीच पोइन्टमा तपाईँ आफ्नो जग्गा 2 आना 4 आना कति छ तपाईँको जग्गा, त्यो घर बनाउने जग्गा कति छ, त्यो घरको बीच पोइन्टमा तपाईँ उभिनुहोस् र बीच पोइन्टमा उभिसकेपछि सबैभन्दा पहिला त तपाईँले त्यो घरका दिशाहरूलाई चाहिँ यो कुन दिशा, यो कता पूर्व पर्छ, कता पश्चिम पर्छ, कता उत्तर पर्छ, कता दक्षिण पर्छ, यो छुट्याउनुहोस्। यो छुट्याइसके पछाडि तपाईँले सबभन्दा मेन कुरा ख्याल गर्नुपर्ने कुरा, तपाईँ जहाँनिर उभिनु भएको छ त्यो बीचको भागलाई ब्रह्मस्थान भनिन्छ। त्यो ब्रह्मस्थान तपाईँले सधैँ हल्का छोडिदिनुहोस्। त्यसलाई सधैँ सकेसम्म तपाईँको घरमा सिधै त्यहाँनिर चाहिँ उज्यालो आउने किसिमको चाहिँ प्रकाश आउने किसिमको चाहिँ त्यहाँनिर व्यवस्थापन मिलाउनुहोस्। र भुलेर पनि त्यो स्थानमा तपाईँले टोयलेट, किचन अथवा चाहिँ भारी चिजहरू त्यो ठाउँमा नराख्नुहोला। हामीहरूले घर बनाउँदाखेरि सबैभन्दा पहिला नम्बरमा ख्याल गर्नुपर्ने कुराहरू के हो त भन्दाखेरि द्वार। द्वार यानि कि हाम्रो घरको मुख्य द्वार। हामीहरू बाहिर घरको बाहिरपट्टि गरेको बाउन्ड्रीको जुन घरभित्र छिर्ने गेट हुन्छ त्यसलाई पनि एउटा राम्रो ठाउँमा चाहिँ बनाउनु पर्दछ, सही स्थानमा बनाउनु पर्दछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त जुन हाम्रो घरमा घरभित्र छिर्ने चाहिँ मुख्यद्वार है, मुख्यद्वार कहिल्यै पनि पश्चिमदेखि दक्षिण दिशा बीचमा हामीले चाहिँ मुख्यद्वार चाहिँ बनाउनु हुँदैन। यदि दक्षिणतिरै फर्किएको घर छ र त्यतै चाहिँ तपाईँले चाहिँ बनाउनै पर्नेछ भने हल्का पूर्वपट्टि खिचेर, हल्का पूर्वतिर खिचेर दक्षिण दिशामा पनि पूर्व खिचेर तपाईँले मुख्यद्वार बनाउनु पर्ने हुन्छ। पश्चिममै ठ्याक्कै मुख्यद्वार बनाउनु पर्नेछ भने ठ्याक्कै पश्चिमबाट उत्तरतिर खिचेर तपाईँले हल्का मुख्यद्वार बनाउनु पर्ने हुन्छ। कहिले पनि मुख्यद्वार पूर्व र उत्तरको बीच ईशान्य कोणमा ठ्याक्कै, अथवा दक्षिण र पूर्वको बीच आग्नेय कोणमा ठ्याक्कै, अथवा दक्षिण र पश्चिमको बीच ठ्याक्कै नैऋत्य कोणमा, अथवा ठ्याक्कै तपाईँले चाहिँ उत्तर र पश्चिमको बीच वायव्य कोणमा यसरी ठ्याक्कै त्यो दिशा, अथवा ठ्याक्कै पूर्व, ठ्याक्कै दक्षिण, ठ्याक्कै पश्चिम, ठ्याक्कै दक्षिण उत्तर, यसरी चाहिँ त्यो करेक्ट दिशामा तपाईँ हामीले कहिले पनि मुख्यद्वार बनाउनु हुँदैन। जहिले पनि त्यसलाई त्यो ठाउँलाई अलिकति छोडेर यता अथवा उता यसरी बनाउनु पर्ने हुन्छ। त्यसमा विभिन्न किसिमका पदहरू हुन्छन्, त्यो तपाईँले घरमा मुख्यद्वार बनाउँदाखेरि कहाँनिर बनाउने भनेर वास्तु परामर्श, वास्तु जानेको व्यक्तिसँग मात्रै लिएर मात्रै मुख्यद्वार बनाउनु होला। गलत दिशामा बनाएको मुख्यद्वारले हाम्रो घरलाई नरक बनाउन सक्छ। दोस्रो नम्बरमा हामीले जहिले पनि घरमा पूजा कोठा बनाउँदाखेरि अथवा भनौँ घरको पूर्व उत्तरको बीचको कर्नरलाई ईशान्य कोण भन्छ। नर्थ इस्ट डिरेक्सनमा चाहिँ हामीले कहिले पनि भान्सा कोठा बनाउनु हुँदैन, टोयलेट बनाउनु हुँदैन। यदि यहाँनिर भान्सा कोठा छ, टोयलेट छ भने यसले ठुलो वास्तुदोष सिर्जना गर्दछ। यसले क्यान्सर जस्ता भयानक रोग र व्यक्तिको उँधो गतिको चाहिँ यसले चाहिँ व्यक्तिलाई चाहिँ यसले लक्षण देखाउन थाल्दछ। त्यो कारणले यो ठाउँमा बनाउनु हुँदैन। यो ठाउँमा मन्दिर बनाउने, विद्यार्थीको अध्ययन गर्ने चाहिँ कोठाहरू चाहिँ हामीहरूले बनाउन सक्छौँ। यो पूर्व र उत्तरको बीच जुन ईशान्य कोण भन्छौँ, नर्थ इस्ट डिरेक्सन, यो डिरेक्सनमा पनि हामीहरूले जहिले पनि हल्का राख्नु पर्दछ। यो स्थानमा भाँडा माझेको पानी अथवा सेफ्टी ट्याङ्की इत्यादिहरू पनि राख्नु हुँदैन। यो स्थानमा हामीले चाहिँ पानीको निमित्त चाहिँ वाटर ट्याङ्क इत्यादिहरू चाहिँ राख्न सक्छौँ, तर सेफ्टी ट्याङ्कहरू चाहिँ राख्नु हुँदैन। अब दोस्रो नम्बरमा हामीले ख्याल गर्नुपर्ने कुरा भान्सा कोठा। भान्सा कोठा जहिले पनि कहाँ आउनु पर्दछ? पूर्व र दक्षिणको बीच आग्नेय कोण, जसलाई अग्नि तत्त्वकारक भनिन्छ, त्यहाँनिर चाहिँ हामीहरूले भान्सा कोठा बनाउनु पर्दछ। पूर्व उत्तर ईशान्य कोणमा भान्सा कोठा बनाउँदा यसले घरका स्त्रीहरूलाई अथवा घरका सदस्यहरूलाई पेटसँग सम्बन्धित समस्या दिन्छ अथवा अन्य समस्याहरू दिन्छ। यसले घरको ग्रोथलाई रोक्दछ। त्यसैले भान्सा कोठा जहिले पनि पूर्व र उत्तरको बीच आग्नेय कोणमा हामीहरूले बनाउनु पर्दछ। धेरै मान्छेहरूको टोयलेट कहाँ बनाउने भनेर प्रश्न छ। कतिपय व्यक्तिले भनिदिनुहुन्छ दक्षिण दिशामा बनाउने, नभए पश्चिममा बनाउने, अन्यत्र चाहिँ बनाउनु हुँदैन भनेर तपाईँले पनि सुन्नुभएको छ होला। तर ठ्याक्कै दक्षिण दिशामा, ठ्याक्कै पश्चिम दिशामा पनि यदि तपाईँको टोयलेट छ भने त्यो पनि वास्तु दोष हुन्छ। त्यसरी टोयलेट बनाउनै हुँदैन। तपाईँले दक्षिण दिशा साउथ अनि गएर पश्चिम दिशा वेस्ट डिरेक्सनको ठ्याक्कै त्यो नैऋत्य कोणमा बनाउने भनेर पनि कसैले भनेको पाइन्छ। तर ठ्याक्कै नैऋत्य कोणमा, दक्षिण पश्चिमको बीचमा नैऋत्य कोणमा अथवा दक्षिणमा अथवा पश्चिममा पनि टोयलेट बनाउनु हुँदैन। अझ पूर्व उत्तर ईशान्य हैन यी कोणमा त टोयलेट बनाउने कुरै भएन। अब त्यहाँ छ भने त तपाईँको ठुलो महावास्तु दोष भइहाल्छ। अब हामीले टोयलेट कहाँनिर बनाउने त भन्दाखेरि साउथ साउथ वेस्ट, दक्षिण दक्षिण पश्चिम दिशा निर चाहिँ हामीहरूले बनाउनुपर्छ। ठ्याक्कै दक्षिणलाई होइन, ठ्याक्कै पश्चिमको त नैऋत्य कोणलाई पनि होइन, दक्षिण दक्षिण पश्चिम, पश्चिमतिर खिचेर, पश्चिमतिर ढल्काएर, पश्चिमतिर खिचेर हामीहरूले दक्षिण दक्षिण पश्चिम दिशामा चाहिँ हामीहरूले बनाउनु पर्दछ। नैऋत्य कोणको त्यो कोणलाई ठ्याक्कै त्यो कर्नरलाई छोडेर हामीहरूले बनाउनु पर्दछ। त्यसका लागि तपाईँले राम्रो वास्तु जानेको व्यक्तिसँग वास्तु परामर्श लिएर बनाउनु होला। हामीले त यहाँ जानकारी मात्र दिएका हौँ। यहाँ दिएको कुरा त त्यहाँ त 0 डिग्री वाइजका कुराहरू हुन्छन्। 270 डिग्रीमा, 0 डिग्रीमा, 90 डिग्रीमा, 60 डिग्रीमा, कति डिग्रीमा चाहिँ ठ्याक्क बनाउने त तपाईँको घर अनुसार त्यो कुरा चाहिँ तपाईँले वास्तुशास्त्रीसँग नै सल्लाह गरेर त्यहाँनिर टोयलेट बनाउनु पर्छ। र सकेसम्म हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि घरभित्र टोयलेट हुनु हुँदैन। घरभित्र घरको चाहिँ भित्तालाई छोएर टोयलेट छ भने त त्यहाँनिर वास्तुदोष लगाइहाल्यो। तपाईँले जहाँ बनाए पनि वास्तुदोष लाग्यो। जहिले पनि टोयलेट घरभन्दा बाहिर हुनुपर्छ, घरको भित्ताभन्दा बाहिर हुनुपर्छ भनिएको छ। त्यसैले त पहिला पहिला टोयलेटहरू कहाँ हुन्थे? घरभन्दा बाहिर हुन्थे, अलिकति टाढा हुन्थे। तर अहिले हामीहरू 2 आना जग्गा हुन्छ, 4 आना जग्गा हुन्छ, त्यही घरभित्र चाहिँ टोयलेट बनाउनु पर्ने हुन्छ। जहाँ बनाए पनि जस्तो वास्तुशास्त्रीलाई ल्याएर तपाईँले एकुरेट डिग्री वाइज डिग्री तपाईँले चाहिँ टोयलेट बनाए पनि वास्तुदोष त छ। अब त्यसका लागि चाहिँ तपाईँले समय समय एकदम टोयलेटलाई चाहिँ क्लिन राख्ने, समय समयमा त्यसका केही रेमेडीहरू चाहिँ गर्ने गर्नुहोला। र अर्को कुरा हामीहरूले यो टोयलेट बनाउने कुरा भयो है। पश्चिम दिशामा भएको टोयलेटले पनि घरको ग्रोथलाई रोक्दछ है। पश्चिम दिशामा, ठ्याक्कै पश्चिम दिशामा 270 डिग्री त्यहाँ पनि टोयलेट बनाउनु मिल्दैन। त्यो डिग्री वाइज रूपले चाहिँ हेर्नुपर्छ। वास्तुशास्त्र भनेको डिग्री वाइज हिसाबले चल्छ, कसैले भनेकै आधारमा, मुखले भनेकै आधारमा यहाँ गर भनेर हुँदैन। त्यो तपाईँको घरको स्थिति अनुसार, तपाईँको घरको जग्गा अनुसार त्यहाँ कति डिग्री वाइज रूपले चाहिँ भेटाउँछ त्यो अनुसारले चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसैले घर बनाउँदाखेरि टोयलेट कहाँ छ, भान्सा कोठा कहाँ छ, अनि गएर तपाईँको चाहिँ सुत्ने कोठा कहाँ छ, यी कुराहरू ख्याल गर्न सक्नुहुन्छ। हामीहरूले सुत्ने कोठा जहिले पनि दक्षिण पश्चिमको बीचमा त्यहाँ पनि जग्गा छ भने त्यहाँ पनि बनाउन सकियो, पश्चिम दिशामा बनाउन सकियो, वायव्य कोण बनाउन सकियो, बीच विभिन्न ठाउँमा बनाउन सकियो। बीचको स्थानलाई चाहिँ हामीहरूले चाहिँ खुला छोड्नु पर्दछ। बैठक कोठाको रूपमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ, खुल्ला रूपमा चाहिँ त्यसलाई चाहिँ राख्न सक्दछौँ। र अब किचनको कुरा मैले तपाईँहरूसँग गरिसकेँ है। तपाईँको कारणले यस्ता कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। पश्चिम उत्तरको बीचको कर्नर जसलाई चाहिँ हामी वायव्य कोण भन्दछौँ, घरको बाहिरपट्टि यो स्थानमा हामीहरूले मोटर गाडीहरू राख्ने स्थान, मोटर ग्यारेज इत्यादिहरू यो स्थानमा बनाउन सक्छौँ। अब उत्तर र पूर्वको बीच ईशान्य कोणमा भूमिगत जल भण्डार, जस्तै तपाईँले भूमिगत रूपमा चाहिँ जल भण्डार गर्दै हुनुहुन्छ भने त्यो स्थानमा भूमिगत जल भण्डार गर्न सक्नुहुन्छ। पूर्व र दक्षिणको बीच आग्नेय कोणमा फुलबारीहरू बनाउन सकिन्छ। त्यो ठाउँमा रेड किसिमका रातो फुल्ने फुलहरू लगाउँदा अझ त्यसले धेरै राम्रो हुन्छ। त्यस्तै गरेर दक्षिण र पश्चिमको बीच नैऋत्य कोणमा पनि हामीहरूले फुलबारी बनाउन सक्छौँ, उत्तरमा फुलबारी बनाउन सक्छौँ, पूर्वमा फुलबारी बनाउन हामीहरूले सक्छौँ। अब मूलद्वार, घरको मूलद्वार हामीहरूले सकेसम्म पूर्व र ईशान्य कोण, इस्ट नर्थको बीचमा हेर्नुहोस् है, पूर्व र उत्तरको बीचमा होइन, पूर्व उत्तर पूर्वको बीचमा हामीहरूले चाहिँ मुख्यद्वार बनायो भने एकदम राम्रो हुन्छ। र हामीहरूले भुलेर पनि घरको मुख्यद्वार दक्षिण दिशाबाट पश्चिमसम्म, साउथ डिरेक्सनदेखि पश्चिम डिरेक्सनसम्म 270 डिग्रीसम्मको त्यो जुन पश्चिम दिशा हुन्छ त्यहाँनिरसम्म चाहिँ हामीहरूले मुख्यद्वार बनाउनु हुँदैन। बनाउनै पर्यो भने पनि अहिले मैले भने कि त पूर्वतिर हल्का खिचेर बनाउनु पर्ने हुन्छ, कि त उतापट्टि पश्चिम दिशामा बनाउनु परे हामीले हल्का उत्तरतिर खिचेर चाहिँ बनाउनु पर्ने हुन्छ मुख्यद्वारका कुराहरू। यो मैले तपाईँहरूलाई बताएँ। अब हामीहरूले पूर्व र उत्तरको बीचमा वायव्य कोणमा खाद्य भण्डार बनाउन सक्छौँ, उत्तरतिर चाहिँ अतिथि कक्ष बनाउन सक्छौँ, ढुकुटी घरको चाहिँ धन सम्पत्ति ढुकुटी सेभ गर्ने ठाउँ बनाउन सक्छौँ, पूर्व उत्तरमा अध्ययन कोठा, अध्ययन कक्ष, पूजा कोठा, आराम गृह बनाउन सक्छौँ हैन। त्यस्तै गरेर पूर्व दक्षिणमा चाहिँ भान्सा सहित विद्युत केन्द्रहरू पनि त्यहाँनिर बनाउन सक्छौँ। यो कुराहरू तपाईँले भन्नुभयो। घरमा शस्त्र अस्त्रहरू राख्नुहुन्छ अथवा विभिन्न किसिमका चाहिँ भण्डारण गर्न चाहनुहुन्छ भने नैऋत्य कोणमा दक्षिण पश्चिमको बीचमा चाहिँ तपाईँले चाहिँ त्यहाँनिर भण्डारण, घरका चाहिँ विभिन्न सामग्रीहरूको चाहिँ भण्डारण तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। आजको बसाइका लागि यति नै। मैले हजुरहरूलाई घरको विशेष वास्तुको विषयमा चर्चा गरेँ। यति कुराहरू ख्याल गरिदिनु भयो भने तपाईँको घर वास्तुसम्मत बन्छ। वास्तुको विषयमा धेरै कुराहरू छन् हैन, तर नर्मल्ली रूपमा टोयलेट कहाँ बनाउने, भान्सा कोठा कहाँ बनाउने, पूजा कोठा कहाँ बनाउने, घरको बीच पोइन्ट के गर्ने इत्यादि यति कुराहरू, घरको मुख्यद्वार कहाँ बनाउने भन्ने कुराहरू तपाईँहरूले ख्याल गरिदिनु भयो भने तपाईँको घर वास्तुसम्मत हुन्छ र वास्तुसम्मत घरमा बसेको व्यक्तिले मात्रै सुखको सास फेर्न सक्दछ। मेरो उद्देश्य एउटै हो, मैले बारम्बार भन्छु, सबैलाई वास्तुसम्मत घरमा बसाल्ने। तपाईँ पनि वास्तु सिक्नुहोस् र आफै घरको चाहिँ वास्तु ठिक छ छैन चेक गर्नुहोस्। अहिले हामीहरू स्मार्ट युगमा छौँ, त्यसैले आफ्नो मोबाइल फोनमा, स्मार्टफोनहरूमा चाहिँ कम्पास डाउनलोड गरेर कता पूर्व हो, कता दक्षिण हो, कता उत्तर हो, कता पश्चिम हो भनेर चेक गर्न सक्छौँ र त्यो दिशामा के छ कसो छ गर्न सक्छौँ। यदि तपाईँ मसँग आफ्नो घरको नक्सा देखाएर वास्तु ठिक छ छैन अथवा आफ्नो घरमा बोलाएर त्यो वास्तु ठिक छ कि छैन अथवा वास्तु बिग्रिएको छ भने बिना तोडफोड त्यसलाई कसरी ठिक गराउने अथवा के गर्नुपर्छ भनेर परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर अथवा काठमाडौँमा तपाईँले भेटेर लाभ लिन सक्नुहुन्छ। देश तथा विदेशको कुनै पनि ठाउँबाट सम्पर्क गरी ज्योतिष तथा वास्तुसँग सम्बन्धित परामर्श लिन सक्नुहुन्छ। त्यति मात्रै होइन, अनि अर्को कुरा, तपाईहरू कथा प्रवचनहरू लगाउन खोजिरहनु भएको छ, सप्ताहहरू श्रीमद् भागवतहरू लगाउन खोज्नु भएको छ भने पनि सम्झन सक्नुहुनेछ भन्दै हाम्रो भिडियो मन परे धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।